ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ नवग्रहको आध्यात्मिक विश्लेषण, महत्व र मानवलाई शिक्षा।
श्री गणेशाय नमः। ॐ जपाकुसुमसङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। ॐ दधिशङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणम्। ॐ धरणीगर्भसम्भूतं विद्युत्कान्तिसमप्रभं कुमारं शक्तिहस्तं च मङ्गलं प्रणमाम्यहम्। ॐ प्रियङ्गुकलिकाश्यामं रूपेणां प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। ॐ देवानां च ऋषीणां च गुरुं काञ्चनसन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। ॐ हिमकुन्दमृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहम्। ॐ नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। ॐ अर्धकायं महावीर्यं चन्द्रादित्यविमर्दनं सिंहिकागर्भसम्भूतं तं राहुं प्रणमाम्यहम्। ॐ पलाशपुष्पसङ्काशं तारकाग्रहमस्तकं रौद्रं रौद्रात्मकं घोरं तं केतुं प्रणमाम्यहम्।
नवग्रहको आध्यात्मिक विश्लेषण। नवग्रह भन्नाले सूर्य, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु केवल आकाशीय ग्रह वा खगोलीय पिण्ड मात्र होइन। आध्यात्मिक दृष्टिले यी नौ ऊर्जा केन्द्रहरू कस्मिक एनर्जी फोर्स हुन्, जसले मानव जीवनका नौ प्रमुख चेतन स्तरहरू, मनोवृत्तिहरू र कर्म परिणामहरूको प्रतिनिधित्व गर्छ। सूर्य, आत्मा र चेतना। सूर्य मन्त्र ओम राम ह्रीं रौं सः सूर्याय नमः। अर्थ, हे सूर्यदेव, तपाईँ सृष्टिका आत्मा, प्रकाश र जीवनका स्रोत हुनुहुन्छ। म तपाईँलाई नमस्कार गर्छु। आध्यात्मिक भावार्थ, सूर्य आत्मा ज्योति, सत्य र चेतनाको प्रतीक हो। यस मन्त्रको जपले आत्मबल, स्वास्थ्य र आत्मविश्वास बढाउँछ। शिक्षा, आत्मा प्रकाश फैलाऊ, अहंकार होइन, उज्यालो बना। यो आत्मबल, जीवन शक्ति, नेतृत्व, सत्य, तेज र प्रकाशको प्रतीक हो। यसले आध्यात्मिक शिक्षा दिन्छ, आत्मप्रकाश फैलाऊ, अहंकार होइन, आफ्नो ज्योति बढाऊ। सूर्यले सिकाउँछ, स्वयं जल र अरूलाई उज्यालो देऊ। 2, चन्द्र, मन र भावना। चन्द्र मन्त्र ओम श्राम श्रीं श्रौं सः चन्द्राय नमः। अर्थ, हे चन्द्रदेव, तपाईँ शान्ति, करुणा र भावनाको स्वामी हुनुहुन्छ। तपाईँलाई नमस्कार। आध्यात्मिक भावार्थ, चन्द्र मनको स्थिरता र शुद्धताको प्रतीक हो। यस मन्त्रले मानसिक शान्ति, प्रेम र सन्तुलन ल्याउँछ। यदि शिक्षा, मनलाई शान्त राख, भावनालाई करुणा राख। यसरी अर्थ, मन भावना, संवेदना, मातृत्व र शान्तिको प्रतीक हो। यसले आध्यात्मिक शिक्षा दिन्छ, मनलाई स्थिर र पवित्र राख्न। ध्यान र साधनाले मनको तरङ्गहरूलाई शान्त गर। चन्द्रमाले सिकाउँछ, भावनामा करुणा राख, आसक्तिमा होइन। 3, मंगल, साहस र शक्ति। संस्कृतमा ओम क्राम क्रीम क्रौं सह भौमाये नमः। अर्थ, हे मंगलदेव, तपाईँ साहस, शक्ति र कर्मका प्रतीक हुनुहुन्छ। तपाईँलाई नमस्कार। आध्यात्मिक भावार्थ, मंगल साहस र निर्णयको ऊर्जा हो। यस मन्त्रले आत्मबल, दृढता र नकारात्मक क्रोधलाई कर्मयोगमा रूपान्तरण गर्छ। शिक्षा, शक्ति धर्ममा प्रयोग गर, क्रोधलाई सेवा बनाऊ। यसलाई भन्नुपर्दा अर्थ, ऊर्जा, साहस, दृढता र कर्मयोगको प्रतीक हो। आध्यात्मिक शिक्षा, शक्ति र साहसलाई अहङ्कारमा होइन, धर्ममा प्रयोग गर। जीवनका सङ्घर्षहरूलाई तपस्या सम्झ, क्रोधलाई कर्ममा रूपान्तरण गर। 4, बुध, बुद्धि र संचार। मन्त्र संस्कृत ओम ब्राम ब्रीम ब्रौं सह बुद्धाय नमः। अर्थ, हे बुद्धदेव, तपाईँ बुद्धि, वाणी र विवेकका स्वामी हुनुहुन्छ। तपाईँलाई नमस्कार। आध्यात्मिक भावार्थ, बुद्ध विवेक र संचारको ग्रह हो। यस मन्त्रले वाणीमा संयम, विचारमा स्पष्टता र निर्णयमा सन्तुलन ल्याउँछ। शिक्षा, वाणीलाई मधुर बनाऊ, सोचलाई शुद्ध गर। यसको अर्थ विवेक, तार्किकता र वाणी र स्पष्टताको ग्रह हो। आध्यात्मिक शिक्षा, शब्दमा संयम राख, ज्ञानको प्रयोग सद्भावका लागि गर। बुद्धिमानी भनेको चतुरता होइन, सन्तुलन हो। 5, बृहस्पति, गुरु र धर्म। मन्त्र ओम ग्राम ग्रीम ग्रौं सह गुरुवे नमः। अर्थ, हे बृहस्पति देव, तपाईँ ज्ञान, धर्म र सत्यका गुरु हुनुहुन्छ। तपाईँलाई नमस्कार। आध्यात्मिक भावार्थ, गुरु अर्थात् बृहस्पति ज्ञान र धर्मको प्रतीक हुन्। यस मन्त्रले ज्ञान नीतिमा दृढता र आत्मविकासमा प्रेरणा दिन्छ। शिक्षा, ज्ञानलाई व्यवहारमा उतार, सत्यमा अडिग रह। अर्थ, ज्ञान, नीति, धर्म, गुरुत्व र आध्यात्मिकताको प्रतीक। आध्यात्मिक शिक्षा, सच्चा गुरु आफैभित्र खोज, सद्गुण र सत्यमा अडिग रह। ज्ञान धनभन्दा ठुलो हो। 6, शुक्र, प्रेम र सौन्दर्यको प्रतीक। मन्त्र ओम द्राम द्रिङ द्रौं सह शुक्राय नमः। अर्थ, हे शुक्रदेव, तपाईँ सौन्दर्य, प्रेम र आनन्दका प्रतीक हुनुहुन्छ। तपाईँलाई नमस्कार। आध्यात्मिक भावार्थ, शुक्र प्रेम र सौन्दर्यको ग्रह हो। यस मन्त्रले प्रेममा पवित्रता, सहानुभूति र जीवनमा सौन्दर्य ल्याउँछ। यसले शिक्षा दिन्छ, प्रेममा आसक्ति होइन, करुणा राख। अर्थात् अर्थ, प्रेम, कला, सौन्दर्य, भोग, आनन्द र आकर्षणको ग्रह हो। आध्यात्मिक शिक्षा, प्रेमलाई आध्यात्मिक बनाऊ, भोगमा नफस। सौन्दर्य बाहिर होइन, हृदयमा खोज। प्रेम सेवा हो, स्वामित्व होइन। 7, शनि, न्याय र कर्मफलको प्रतीक। मन्त्र ओम प्राम प्रीम प्रौं सह शनिश्चराय नमः। अर्थ, हे शनिदेव, तपाईँ न्याय, समय र कर्मका स्वामी हुनुहुन्छ। तपाईँलाई नमस्कार। आध्यात्मिक भावार्थ, शनि अनुशासन र कर्मफलको गुरु हुन्। यस मन्त्रले धैर्यता, जिम्मेवारी र धर्ममा स्थिरता दिन्छ। शिक्षा दिन्छ, कठिनाइहरूलाई गुरु ठान, कर्ममा विश्वास राख। अर्थात् अर्थ, अनुशासन, कर्मफल, सहनशीलता, समय र तपस्याको ग्रह हो। आध्यात्मिक शिक्षा, कर्ममा न्याय र धैर्यता राख। शनि तिनीहरूको गुरु हो जो कठिनाइबाट सिक्न चाहन्छ। कर्म बिना मोक्ष छैन। 8, राहु, भ्रम र मायाको प्रतीक। मन्त्र ओम भ्राम भ्रीम भ्रौं सह राहवे नमः। अर्थ, हे राहुदेव, तपाईँ भ्रम र छायाका स्वामी हुनुहुन्छ। तपाईँलाई नमस्कार। आध्यात्मिक भावार्थ, राहु मायाजाल र मोहको प्रतीक हो। यस मन्त्रले भ्रम पारी सत्य देख्न मद्दत गर्छ। शिक्षा, मोहलाई ज्ञानमा रूपान्तरण गर। अर्थात् अर्थ, मोह, भ्रम, लोभ र छायाजन्य ऊर्जाको प्रतीक हो। आध्यात्मिक शिक्षा, भ्रम र माया पारी सत्य खोज। राहुले देखाउँछ कि अन्धकार पनि जागरणको माध्यम बन्न सक्छ। मोहलाई ज्ञानमा रूपान्तरण गर। केतु मुक्ति र वैराग्यको प्रतीक। मन्त्र ओम श्रां श्रीं श्रौं सः केतवे नमः। अर्थ, केतुदेव, तपाईँ वैराग्य र मोक्षका प्रतीक हुनुहुन्छ। तपाईँलाई नमस्कार। आध्यात्मिक भावार्थ, केतु आत्ममुक्ति र त्यागको ग्रह हो। यस मन्त्रले ध्यान, वैराग्य र अन्तर्ज्ञान विकास गर्छ। शिक्षा, आसक्ति त्याग, आत्मज्ञान अँगालो। अर्थात् अर्थ, वैराग्य, त्याग, अन्तर्ज्ञान र मोक्षको ग्रह हो यो। आध्यात्मिक शिक्षा, आसक्ति त्याग, आत्मचिन्तन अपनाऊ। केतुले देखाउँछ मुक्ति त्यही छ जहाँ त्याग छ। नवग्रहको संयुक्त आध्यात्मिक अर्थ, सूर्य प्रतीक आत्मा, आन्तरिक गुण प्रकाश, आत्मिक शिक्षा आत्मजागरण। चन्द्र प्रतीक मन, आन्तरिक गुण शान्ति, आत्मिक शिक्षा भावनाको शुद्धता। ग्रह मंगल प्रतीक शक्ति, आन्तरिक गुण साहस, आत्मिक शिक्षा कर्मयोग। ग्रह बुध प्रतीक बुद्धि, आन्तरिक गुण विवेक, आत्मिक शिक्षा सन्तुलित चिन्तन। ग्रह बृहस्पति प्रतीक गुरु, आन्तरिक गुण धर्म, आत्मिक शिक्षा सद्गुण। ग्रह शुक्र प्रतीक प्रेम, आन्तरिक गुण सौन्दर्य, आत्मिक शिक्षा करुणा र सेवा। ग्रह शनि प्रतीक समय, आन्तरिक गुण अनुशासन, आत्मिक शिक्षा कर्मफल स्वीकार। ग्रह राहु प्रतीक भ्रम, आन्तरिक गुण इच्छा, आत्मिक शिक्षा ज्ञानको खोज। ग्रह केतु प्रतीक मोक्ष, आन्तरिक गुण वैराग्य, आत्मिक शिक्षा आत्ममुक्ति। मानव जीवनका लागि शिक्षा, जीवन सन्तुलन हो। सूर्य र चन्द्र जस्तै कर्म र भावना सन्तुलित हुनुपर्छ। आत्मिक प्रगति निरन्तर तपस्या हो। शनिले सधैँ यही सम्झाउँछ। ज्ञान र प्रेमको मिलनमा मुक्ति छ। बृहस्पति र शुक्र मिलेर आत्मविकासको बाटो खोल्छन्। अन्धकारलाई शत्रु होइन गुरु ठान। राहु केतुले भ्रमबाट बोधतर्फ लैजान्छ। ग्रहलाई दोष नदिऊ, चेतनालाई शुद्ध बनाऊ। ग्रह केवल प्रतिबिम्ब हुन्, नियन्त्रण हाम्रो चेतनामा छ। नवग्रह शान्ति मन्त्र। ओम ब्रह्म मुरारी त्रिपुरान्तकारी भानुः शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः सर्वे ग्रहा शान्ति करा भवन्तु। अर्थ, ओम सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता महादेव, सूर्य, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु, यी सबै ग्रह देवता मेरो जीवनमा शान्ति, समृद्धि र सन्तुलन ल्याउनु। सारमा ग्रहहरूलाई दोष नदिऊ, आफ्नो विचार, भावना र कर्मलाई ग्रह जस्तो सन्तुलित बनाऊ। त्यही हो वास्तविक ग्रह शान्ति। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।